नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामी उपत्यकाको खानेपानीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ उपत्यका खानेपानी स्रोत तथा ट्यांकर व्यवसायी सङ्घका अध्यक्ष बिष्णु दाहाल। यति बेला उपत्यकामा खानेपानीको सङ्कट छ, यो सबैलाई थाहा भएकै कुरा हो र यो सङ्कटको व्यवस्थापनका लागि ट्यांकर व्यवसायीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। हुन त अबको केही समयपछि, केही महिनापछि उपत्यकामा मेलम्ची खानेपानी आउने भनिएको छ। यो ठ्याक्कै कहिले आउँछ त्यो भन्न त सकिन्न, यद्यपि खानेपानी आउँदैछ भनिएको छ। र उपत्यकामा मेलम्चीको पानी आइसकेपछि ट्यांकर व्यवसायीहरूको अवस्था चाहिँ के होला? ट्यांकर व्यवसायीहरूको व्यवसाय नै प्रतिस्थापित हुने हो या के हो? त्यो बेलामा, त्यो अवस्थामा ट्यांकर व्यवसायीहरू के गर्छन्, यो एउटा पाटो छ। अनि सँगसँगै ट्यांकर व्यवसायीहरू जसले खाने पानी भनेर दूषित पानीहरू समेत बेचिरहेको यस्ता आरोप पनि उपभोक्ताका तर्फबाट बेला बखत लागिरहेकै हो। हामी आजको कार्यक्रममा यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अब म हाम्रा आजका अतिथिसँगको कुराकानीलाई जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
यहाँसँग मैले कुराकानी मेलम्चीको पानीबाटै सुरु गरेँ। मेलम्चीको पानीले तपाईँहरूको व्यवसाय त प्रभावित होला नि, होइन?
अब वास्तवमा काठमाडौँको अहिलेको अवस्था हेर्ने हो भने अब हामी धेरै स्वार्थी भन्नुभन्दा पनि मेलम्ची एउटा जुन एउटा राष्ट्रिय गौरवको आयोजना, त्यसले चाहिँ काठमाडौँवासीलाई चाहिँ रात दिन कुरामा चाहिँ खुसी नै हुन्छ।
दर्शकहरूका अगाडि हाँसेर भन्दा साँच्चै त्यो भित्रैदेखिको आवाज हो तपाईँको।
होइन, यसमा वास्तवमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले अहिले जति पनि व्यवसायहरू यो व्यवसाय गरिरहेछौँ, यसमा व्यवसायहरू चाहिँ के छ त भन्दाखेरि गभर्मेन्टले आफ्नो आवश्यकता, पानीको आवश्यकता चाहिँ पूर्ति गर्न नसकेको कारणले बाध्य भई आफ्नै आवश्यकता पूर्तिको लागि पनि चाहिँ ट्याङ्कर किनेर चाहिँ व्यवसायहरू गरिरहेको। जस्तो उदाहरण मैले दिन खोजेँ, होटेल व्यवसायहरू, होटेलको लागि अत्यधिक पानी चाहिन्छ, किनेर साध्य हुँदैन, अनि बरु ट्याङ्कर आफ्नै राख्यो भने चाहिँ त्यस्तो किसिमबाट चाहिँ सुरु भएको यो व्यवसाय हो। र यो चाहिँ डिमान्ड यति धेरै भयो कि यो ह्युज स्केलमा डिमान्ड भइसकेपछि अनि सबैले यो गरेको कारणले पछि चाहिँ सामूहिक रूपमा एउटा पेसागत एउटा उसमा संरक्षण भनौँ न, एउटा चाहिँ व्यावसायिक रूप पाएको चाहिँ पछि मात्र हो। र अहिले चाहिँ अब धेरैको समस्या चाहिँ म पनि के छ त भन्दा मेरो एउटा पेसा पनि भयो, साथसाथै मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत पानी मलाई जति चाहिन्छ आपूर्ति गर्ने ऊ छैन, अनि निर्विकल्प मतलब त्यसको लागि पनि यो पेसा सुरु गरेको चाहिँ मैले त्यो अध्ययनबाट पाएको छु। त्यसकारण पनि एउटा एङ्गलबाट चाहिँ यो काकाकुल भएको अवस्था चाहिँ हामीले पुरा देखेका छौँ। त्यो कारण पनि खुसी नै लाग्छ। विस्थापित अब पुरै हुने भन्ने सवाल पनि पुरै विस्थापित नहोला, जुन स्कार्सिटी छ त्यसलाई मात्र मिनिमाइज गर्ला।
जस्तो एउटा तथ्याङ्क भनिदिनुहोस् होइन, जस्तो मेलम्चीको खानेपानी काठमाडौँमा आउनु पूर्वको अहिलेको यो अवस्थामा काठमाडौँमा अनुमानित कति जति पानीको आवश्यकता पर्दछ र तपाईँहरूका माध्यमबाट, ट्यांकर व्यवसायहरूका माध्यमबाट दैनिक कति पानी चाहिँ तपाईँहरूले आपूर्ति गरिरहनु भएको छ?
यसमा चाहिँ यस्तो छ, अहिले विभिन्न मिडियाहरू अथवा गभर्मेन्टहरूले चाहिँ दिएको तथ्याङ्क अनुसार चाहिँ लगभग 40 करोड लिटर दैनिक भनेको छ। यो तथ्याङ्क कतिको चाहिँ यो पुष्टि भएको छ अथवा क्लियर कतिको छ भन्ने कुरा त्यो अब गभर्मेन्टकै पार्ट होला होइन। र त्यसमा अब 10-12 करोड लिटर चाहिँ केयुकेएलबाट चाहिँ आपूर्ति भइरहेको अवस्थाहरू हामीले सुन्ने गर्छौँ। त्यसै गरी ट्याङ्करको तर्फबाट चाहिँ लगभग 5 करोड लिटर दैनिक चाहिँ हामीले सप्लाई गरिरहेका छौँ भन्छौँ। यो बाहेक चाहिँ हजुरको जति पनि त्यो डिमान्डहरू छ यो कन्ज्युमरहरूको व्यक्तिगत घरायसी इनारहरू, कुवाहरू, धाराबाट चाहिँ भइरहेछ भन्ने कुरा आउँछ। र समग्रमा चाहिँ अब हाम्रो निजी क्षेत्रको चाहिँ ट्याङ्करको मात्रै बोतल जारहरू, पिउने पानीमा त सम्पूर्ण बोतल जार, बोतलहरू, जारहरू चाहिँ यो 100% व्यवसायीबाटै भएको छ, गभर्मेन्टबाट खास छैन। र ट्याङ्करको हकमा चाहिँ 5 करोड लिटर दैनिक कन्ज्युमरहरू चाहिँ 4000 कन्ज्युमरको घरमा लगभग 700वटाको सङ्ख्याको ट्याङ्करले 5 करोड लिटर चाहिँ सप्लाई गरिरहेको अवस्था छ।
तपाईँले भन्नुभयो ट्यांकर व्यवसायीहरूका तर्फबाट 5 करोड लिटर एउटा अनुमानित होइन, त्यति पानी चाहिँ गइरहेछ उपभोक्ताहरूका घरमा।
अब मेलम्चीको पानी आइसकेपछि पनि तपाईँहरूको जुन एउटा अनुमानित डाटा हो भनौँ 5 करोड लिटर, त्यति नै पानीको डिमान्ड होला या के सोच्नु भएको छ?
यस्तो छ, मेलम्चीबाट चाहिँ पानी आइसकेपछि जुन 5 करोड लिटर हामीले सप्लाई गरिरहेछौँ त्यो नै मेलम्चीले रिकभर गर्छ भन्ने कुरो चाहिँ होइन। हामीले कस्तो ठाउँमा गरेका छौँ भन्दा निर्विकल्प, जहाँ चाहिँ राज्यको कुनै पनि स्रोत साधन केही पनि छैन, जहाँ चाहिँ राज्यले पानी दिन सकेका छैन अथवा त्यसमा चाहिँ हजुरको लाइन पनि छैन, सिटी लाइन पनि छैन, त्यस्तो ठाउँमा दिएका हो। त्यो भनेको अथवा भनौँ न जहाँ जुन हाइटमा यो गाउँहरू विभिन्न त्यो हाइट अर्को ठाउँका चाहिँ बस्तीहरूमा अनि यो धेरै चाहिँ दैनिक रूपमा चाहिँ हजारौँ लिटर पानी चाहिने होटेलहरू, हस्पिटलहरू, त्यसको चाहिँ डिमान्ड गभर्मेन्टको मेलम्चीको यो फर्स्ट फेजको 17 करोड लिटरले चाहिँ फुलफिल गर्ला जस्तो मलाई लाग्दैन। त्यो अर्थमा पनि यो 5 करोड लिटर जुन छ यसको चाहिँ त्यो रिकभर तुरन्त भइहाल्छ अथवा मेलम्चीको फर्स्ट फेजले गरिहाल्छ भन्ने पक्षमा चाहिँ म छैन। र अब यसमा अरू पनि के छ भन्दा जस्तो दैनिक 10औँ ट्याङ्कर 20औँ ट्याङ्कर चाहिँ पानी आवश्यकता हुने होटेल, हस्पिटल, मुख्यतः अब हस्पिटलहरू नै छन् धेरै, त्यो डिमान्ड चाहिँ मेलम्चीको एउटा चाहिँ धारो लगाएर जोडेको भरमा चाहिँ कन्टिन्यू त्यो धारो आइरहँदा पनि त्यो फुलफिल होला जस्तो मलाई लाग्दैन। त्यो अर्थमा पनि मिट गर्न सक्दैन।
भनेपछि मेलम्चीको पानी आउँदाखेरि पनि तपाईँहरूको व्यवसायमा चाहिँ खास त्यस्तो प्रभाव नपार्ला।
यसले हामीलाई 30देखि 40% 30देखि 40% चाहिँ रिकभर अथवा भनौँ न विस्थापित अथवा स्थानान्तरण भनौँ न, विस्थापित पनि भन्न म उ गर्दिनँ, किन भन्दाखेरि अहिलेको चाहिँ समयलाई हेर्नुहुन्छ भने यो खानेपानी ट्याङ्करबाट सप्लाई गर्ने भने चाहिँ यो काठमाडौँमा मात्र होइन कि यो चाहिँ मेचीदेखि महाकालीसम्म हजुरको इलामकै हजुरको उसमा पनि ट्याङ्करबाट चाहिँ पानी चाहिँ बिक्री वितरण भइरहेको अवस्थाहरू हामीले देखेका छौँ। भनेपछि अधिकांश नेपालको सिटीहरूमा चाहिँ ट्याङ्करहरू चाहिँ मोबिलाइज भइसके, मतलब अपग्रेड भइसके अवस्थाले पनि हामी स्थानान्तरण हुन सक्छौँ। विस्थापित भन्ने शब्द पनि त्यति उपयुक्त नहोला।
ठिक छ, अब यो मेलम्चीको विषय यति नै गरौँ। तपाईँहरू ट्यांकर व्यवसायी जो ट्याङ्करमा पानी बोकेर उपभोक्ताको घरसम्म हैन उपभोक्तासम्म पुर्याउनुहुन्छ, तपाईँहरूलाई लाग्ने आरोप चाहिँ तपाईँहरू त्यो पानी जुन ट्याङ्करमा लिएर जानुहुन्छ जसलाई खानेपानी भनेर बेच्नुहुन्छ, तर त्यो साँच्चै खानका लागि चाहिँ योग्य हुँदैन भनेर बेला बखतमा आइरहन्छ र खानेपानीको अनुगमन गर्ने सरकारी निकायहरू जसले अनुगमन गरेर कतिपय ट्याङ्करहरूलाई कारवाही गरेका उदाहरणहरू पनि छन्। किन यसो गर्नुहुन्छ तपाईँहरू?
अब यो यस्तो हुन्छ, कुनै पनि पेसामा त्यो गलत गर्ने र सही गर्ने दुवै किसिमका चाहिँ व्यवसायहरू हुन्छन्। अब मैले चाहिँ भन्न सक्ने कुरा गलत गर्ने व्यवसायलाई म पनि समर्थन गर्छु भनेर मैले भन्न सक्ने अवस्था हुँदैन र समर्थन गर्दा पनि गर्दिनँ, किनभने हामीले जुन पेसा गरिरहेछौँ यो भनेको प्रत्यक्ष कन्ज्युमरको चाहिँ स्वास्थ्यसँग सरोकार राख्ने विषय हो। यो महत्त्वपूर्ण एकदम संवेदनशील विषय भएको कारणले पनि यस्तो कुराहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्छु म। र यो भन्ने मात्र होइन, कति कुराहरूमा चाहिँ मैले आफूले इम्प्लिमेन्ट पनि गर्न खोजेको छु। अब मिडियामा यो विभिन्न उसमा चाहिँ व्यवसायहरूले फटाइ गरेका कुराहरू आउने पनि गर्छन्, कति चाहिँ त्यो एउटा चाहिँ आरोप मात्र पनि सिद्ध भएका छन्, कति चाहिँ साँच्चै गरेका छन्। अब साँच्चै गलत गर्नेलाई चाहिँ प्रोत्साहन गर्ने अथवा तिनलाई संरक्षण गर्ने पक्षमा हामी छैनौँ। बरु यसलाई कसरी चाहिँ गभर्मेन्टले चाहिँ यसलाई सुधार गर्न सक्छ त्यसमा हातेमालो गर्दै हामी पनि चाहिँ अगाडि बढ्न चाहिँ हामी तत्पर छौँ।
यहाँहरूले जुनसुकै ट्याङ्करमा पनि पानी ओसार्ने भनौँ न, पानी बोक्ने ट्याङ्करको त्यो पछाडिपट्टि दायाँ बायाँ चाहिँ खानेपानी भनेर लेखिएको, अझ कतिपय अवस्थामा शुद्ध भनेर लेखिएको देखिन्थ्यो र केही वर्ष अगाडिसम्म त्यो अलिक बढी नै थियो। तर पछिल्लो समयमा चाहिँ अघि नै मैले भने जुन सरकारी अनुगमन गर्ने निकायहरू हुन् तिनीहरूले अनुगमनका क्रममा जुन दूषित पानी समेत फेला पारिसकेपछि ट्याङ्करका पछाडि खाने त्यो शब्द हटाएर पानी मात्रै लेख्नका लागि यहाँहरूलाई भनेको थियो। अहिले चाहिँ के छ, जस्तो ट्याङ्कर तपाईँहरू जुन सङ्घमा तपाईँ हुनुहुन्छ शुद्ध पुरै खानेपानी मात्रै ओसार्ने ट्याङ्करहरूको यो सङ्घ हो या त्यसमा खानेपानी नभइकन अरू घरायसी प्रयोजनका लागि चाहिने त्यो पानी ओसार्ने ट्याङ्करहरू हो, के हो यो सायद तपाईँहरूको?
होइन, यस्तो हुन्छ यसमा चाहिँ जस्तो अब सङ्घको भने चाहिँ सङ्घ किन स्थापना हुन्छ भन्दाखेरि पेसागत हकहितको लागि हो। तर चाहिँ पेसागत हकहितको लागि चाहिँ संस्था स्थापना हुँदाहुँदै पनि हामीले यस्तो संवेदनशील विषयमा काम गरिरहेका छौँ जुन चाहिँ प्रत्यक्ष कन्ज्युमरको स्वास्थ्यसँग असर गर्ने कुराहरू होइन, एकदमै सेन्सिटिभ कुराहरू भएको कारणले चाहिँ दुवै एङ्गलबाट हामी सोच्न बाध्य हुन्छौँ र सोच्नुपर्छ होइन। र सोच्ने क्रममा जस्तो हामीले चाहिँ यो नाम भनौँ न खानेपानी भन्ने कुरा चाहिँ नामअनुसार काम हुनुपर्छ भन्ने नै हो। खानेपानी भनेको छौँ, खानेपानी हुनुपर्छ, खानुको लागि योग्य हुनुपर्छ भन्ने हो।
खानकै लागि योग्य हुनु पर्यो।
र पनि कस्तो हुन्छ भन्दाखेरि पेसागत हकहितको लागि चाहिँ मैले संस्थाको लिडिङ गर्दै गर्दा गभर्मेन्टका राज्यका निकायका भनौँ विभिन्न निकायका चाहिँ अङ्गहरू काम नगर्ने भएको अवस्थामा मैले व्यवसायलाई प्रेसर गर्ने इन्भाइरोमेन्ट त पक्कै बन्दैन। मैले त एउटा बाध्यकारी स्थिति पनि हुन्छ त्यहाँ। त्यो भने गभर्मेन्ट एक्टिभ भइदियो भने मैले पनि गभर्मेन्टलाई समर्थन गर्ने, पोलिसी मेकिङमा पनि अब भनौँ न यसलाई चाहिँ कसरी चाहिँ यो गलत कुरालाई चाहिँ कसरी हटाउन सकिन्छ, कसरी गुणस्तरीय सेवा दिन सकिन्छ भन्ने कुरामा चाहिँ गभर्मेन्टलाई पुस गर्ने टाइपको कामहरू गर्न चाहिँ सक्थेँ। अब गभर्मेन्ट चाहिँ के देख्छु भन्दाखेरि पुरै निरीह।
तपाईँहरूले त्यो चाहिँ अलिकति गभर्मेन्टले बाध्य पारेका बखत मात्रै तपाईँहरू अलिकति तपाईँले भने जस्तो एक्टिभ देखिनुहुन्छ, यदि बाध्य पारेन भने त चलिरहेछ यसै गरी।
म त्यो कुरा चाहिँ मैले अलि स्वीकार गर्न सक्दिनँ। किन भन्दाखेरि जस्तो मैले एउटा उदाहरण दिन खोजेँ, पहिला एकचोटि पानी व्यवसायको आन्दोलन भएको थियो। त्यो आन्दोलनमा चाहिँ यो 70 साल असार 16 गतेको दिन चाहिँ माननीय मन्त्री छविराज पन्तज्यूको चाहिँ अध्यक्षतामा एउटा चाहिँ बैठक बसेको थियो। त्यसमा सबै मन्त्रालयका चाहिँ सचिवज्यूहरू चाहिँ उपस्थित भएर चाहिँ विभिन्न 9 बुँदे सहमति गरिएको थियो। त्यो सहमतिमा चाहिँ एउटा मेजर पार्ट कन्ज्युमरको लागि, अब हाम्रो व्यवसाय कुरा त छोडिदिउँ, हामी व्यवसायी त व्यवसायी नै भइहाल्यौँ, उहाँहरूको नजरमा जे जे भए पनि त्यहाँ एउटा कन्ज्युमरको विषय थियो। कन्ज्युमरको विषय भनेको के त भन्दाखेरि ट्याङ्करको पानीको गुणस्तरको आधारमा वर्गीकरण गर्ने, युनिफर्म कलर लगाउने। त्यो भनेको के त भन्दाखेरि असाध्यै राम्रो खानेपानी बोक्नेले एउटा कलर लाउने, अनि त्यसको चाहिँ वाटर क्वालिटी चाहिँ टेस्टको रिपोर्टको आधारमा चाहिँ अलिक घरायसी प्रयोजन मात्र गर्न मिल्ने ट्याङ्करको अर्को रङ लगाउने, खान नमिल्नेको अर्को रङ लगाउने भनेर चाहिँ त्यतिखेर चाहिँ एउटा निर्देशिका बनाउने र त्यो निर्देशिका चाहिँ एक महिनाभित्र तयार गर्ने है भनेर चाहिँ छविराज पन्त सरले निर्देशन पनि जारी गर्नुभयो, सहमति पनि भयो। आज त्यसो 3 वर्ष भइसकेको छ। व्यवसायको अन्य पाटोहरू त उहाँले केलाउनै चाहनु भएन, त्यसमा पनि हामीलाई केही दुःख भएन। तर त्यो जुन कन्ज्युमरसँग चाहिँ ठ्याक्कै रिलेटेड विषय त्यसलाई पनि छोडेर बल्ल अहिले चाहिँ 74 सालमा भनेपछि 4 वर्षपछि बल्ल बल्ल त्यो पार्टमा आउनु भएको छ। र त्यो पार्टमा आइसकेपछि पनि त्यो जुन एउटा अहिले हरियो स्टिकर निलो स्टिकर जुन भन्नुभएको छ त्यहाँनिर एउटा एक किसिमको विभेदकारी चाहिँ ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ।
कस्तो के छ अलिकति भनिदिनुहोस् न। जस्तो तपाईँहरूले बोकिराखेको पानी जुन हरियो निलो जे जे स्टिकरको कुरा गर्नुभयो, सर्वसाधारणले बुझ्ने गरी कस्तो स्टिकरको पानी अत्यन्तै राम्रो शुद्ध खानेपानी हो, कस्तो स्टिकरको चाहिँ त्यो घरायसी प्रयोजनको लागि हो, जो यति बेला टेलिभिजन हेरिरहेका दर्शकहरूका लागि त्यो उपयोगी हुनसक्छ?
अब मैले अलिकति कुरा अघिको कुरा टुङ्गाउन खोजेँ, यो विषय त मेरो त्यही नै हो, मैले त्यही नै विषयमा जोड्न खोजेको हो। क्याटेगोराइज गरेर जाने भन्ने किसिमको एक किसिमको सहमति भइसकेपछि क्याटेगोरी गर्ने कुरामा अहिले आयो, एक किसिमको समझदारी भयो, निर्देशिका जारी भयो। र निर्देशिका जारी भइसकेपछि पनि अहिले मैले यहाँ चाहिँ पुरै कन्ज्युमरलाई चाहिँ यस्तो यस्तो हुन्छ भनेर भनिरहँदाखेरि पनि त्यहाँ केही कन्फ्लिक्टहरू केही समस्याहरू देखिएको छ होइन। र पनि समग्रमा अब मैले भन्ने कुराहरू चाहिँ 3 किसिमका क्याटेगोरी छन्। अहिलेको गभर्मेन्टको जुन चाहिँ शैलीबाट गभर्मेन्ट प्रस्तुत भइरहेछ अथवा ऊ जुन बाटोबाट हिँडिरहेको छ त्यसबाट त्यो बाटोबाट जाँदाखेरि गन्तव्यमा पुगिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। कन्ज्युमर असाध्यै सुरक्षित हुन्छन् भन्ने कुरा पनि म विश्वास गर्न सक्दिनँ। र पनि के भन्दा निलो भनेको चाहिँ खानेपानी, निलो स्टिकर भनेको चाहिँ खानेपानी, यो भनेको नेपाल स्ट्यान्डर्ड 2062 को सबै 27वटा प्यारामिटर ठिक भएको पानी अनि निलो स्टिकर लगाएको भने, दोस्रो चाहिँ हरियो स्टिकर घरायसी प्रयोजन, यो चाहिँ केमिकली र फिजिकली प्यारामिटरहरू, रासायनिक र तपाईँको भौतिक चाहिँ प्यारामिटरहरू ठिक भएको, जसलाई उमालेर खान सकिने, हामी भान्सामा खाँदाखेरि चाहिँ भान्सामा त्यो पानीलाई प्रयोग गर्दाखेरि चाहिँ सुरक्षित रहन सक्ने। र तेस्रो भनेको चाहिँ यसमा विभिन्न केमिकल प्यारामिटरहरू फेल भएका, ती कुन तिनवटा चाहिँ हाम्रो मध्ये कुनै एउटा फेल भएको त्यस्तो किसिमको पानीलाई चाहिँ हामीले नखाने पानी भनेर पहेँलो स्टिकर व्यवस्था गरेका छौँ। तर पनि त्यो स्टिकरको व्यवस्था गर्दाखेरि पनि कस्तो भयो भन्दाखेरि पहिला निर्देशिका हाम्रै माग अनुसार निर्देशिका बनाइयो। त्यो निर्देशिका हाम्रो चाहिँ 20 बुँदे मागमध्ये एक बुँदा चाहिँ हामीले कन्ज्युमरको लागि पनि यो कन्ज्युमरलाई चाहिँ किनभने व्यवसायले पनि कति ठाउँ चिटिङ गरेको कारणले।
हुन्छ, केही बेरपछि हामी कुरा गर्छौँ, यति बेला ब्रेकमा जान्छौँ। दर्शकवृन्द, केही बेर विश्राम लिन्छौँ, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। आजको दृष्टिकोणमा हामी उपत्यकाको खानेपानीका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ उपत्यका खानेपानी स्रोत तथा ट्यांकर व्यवसायी सङ्घका अध्यक्ष बिष्णु दाहाल। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि हामी त्यो ट्याङ्करमा लगाइएका स्टिकरका विषयमा कुराकानी गरिरहेका थियौँ। यहाँले भनिरहनु भएको थियो निलो, हरियो, पहेँलो स्टिकर र ती स्टिकरहरू के के प्रयोजनका लागि हुन् भनेर भनिरहनु भएको थियो। त्यसलाई निरन्तरता दिउँ।
अब त्यसमा चाहिँ जस्तो मैले अघि भने एक किसिमको चाहिँ व्यवसायकै उसमा मन्त्रालयमा बसेर भएका छलफललाई चाहिँ एउटा यसलाई सार्थकता दिउँ, यसलाई चाहिँ एउटा चाहिँ कन्ज्युमरका हकहितका लागि यो चाहिँ कन्ज्युमरको लागि असाध्यै राम्रो पार्ट भएको कारणले यसलाई तुरुन्तै इम्प्लिमेन्ट गरौँ, एक महिनाभित्रै पनि गरौँ भन्ने किसिमको एउटा चाहिँ निर्देशिका तयार गर्ने भन्ने सहमति भएको कुरालाई अहिलेसम्म पनि राज्यले गर्न सकेन। र अहिले पछिल्लो फेजमा जुन गरेको छ एक किसिमले केही न केही पोजिटिभ म्यासेज चाहिँ छ, तर पनि शैली जस्तो चाहिँ निर्देशिका बनाइसकेपछि पनि जुन यो खानेपानी व्यवस्थापन बोर्ड लगायतको चाहिँ जुन अब केयुकेएल भनौँ न, उनीहरूको शैली चाहिँ कस्तो भन्दाखेरि त्यो ठ्याक्कै कन्ज्युमरको हकहित गर्ने भन्दा पनि आफ्नो राजस्व सङ्कलन गर्ने होइन, ट्याङ्करहरू धेरै छन्, यिनीहरूलाई चाहिँ यो एउटा चाहिँ दायरामा ल्याएर निश्चित ट्याक्स गरेर ल्याउनु पायो भने चाहिँ बोर्ड धनी हुन्छ भन्ने टाइपको जस्तो भनेपछि यसले चाहिँ कस्तो भन्दाखेरि
के कस्तो अलिकति प्रश्न बुझिएन, जस्तो यहाँले भन्न खोजेको जथाभावी त्यो स्टिकर टाँसियो भन्ने हो कि या के हो?
मैले के भन्न खोजेँ भन्दाखेरि जस्तो सुरुमा जुन किसिमको चाहिँ यो स्टिकर प्रणाली लागू गर्ने व्यवस्था गरियो, यो व्यवसायले चाहिँ आफैले किन चाहिँ गर्न खोजे भन्दाखेरि गलत गर्ने व्यवसायको कारणले समग्र सबैलाई चाहिँ पानी जस्तो संवेदनशील विषयमा चाहिँ आरोप प्रत्यारोप हुने कुराहरू यो चाहिँ कति व्यवसायहरू जिम्मेवार भएर काम गर्न चाहन्छन्, यो पेसासँग चाहिँ लामो समयदेखि चाहिँ आबद्ध भइरहेको अवस्था छ। उनीहरू जिम्मेवार भएर काम गर्ने व्यवसायहरूको चाहिँ प्रेसरको कारणले पनि हामीले चाहिँ मर्यादित बनाउँ, वर्गीकरण गरौँ, राम्रो गर्ने, राम्रो खानेपानी गुणस्तरीय सेवा दिन्छु भन्नेले उसले त्यही अनुसारको प्राइस लिन्छ, राम्रो सेवा दिन्छ। होइन म यो अनुसारको सेवा दिन्छु भन्नेले अर्को क्याटेगोरीमा जान्छ। होइन अब जस्तो पानी भयो भने म कन्स्ट्रक्सनको लागि प्रयोग गर्छु अथवा म गार्डनको लागि प्रयोग गर्छु भन्ने व्यवसायले चाहिँ त्यही किसिमको चाहिँ पहेँलो स्टिकरको पानी चाहिँ गर्छ भन्ने टाइपले चाहिँ हामीले वर्गीकरण गर्ने कुराहरू चाहिँ त्यसरी राखेका थियौँ। किनभने यो पेसा पनि मर्यादित हुन्छ र कन्ज्युमरहरू ठगिनु पर्दैन। कन्ज्युमर ठगिने भने चाहिँ कसैले चाहिँ खानेपानी भनेर चाहिँ लेखेर चाहिँ नखाने पानी लान सक्ने स्थिति पनि भएन।
ठिक छ, यहाँको यति कुरा बुझियो कि अलिकति अझ प्रष्टसँग भनिदिनुहोस् कि यहाँहरूको माग अनुसार वर्गीकरण भयो तर त्रुटि गभर्मेन्टका तर्फबाट कहाँ के भयो?
वर्गीकरण भयो, त्रुटि भयो। त्रुटि चाहिँ के भयो भन्दाखेरि त्रुटि चाहिँ जुन उद्देश्य होइन, जुन उद्देश्य प्राप्तिको लागि चाहिँ खानेपानी व्यवस्थापन बोर्ड चाहिँ हिँड्नुपर्ने, त्यो भनेको उसको मेजर पार्ट भनेको चाहिँ कन्ज्युमरप्रतिको रेस्पोन्सिबिलिटी र व्यवसाय कुरा पनि, म व्यवसाय कुरा पनि के त भन्दाखेरि गभर्मेन्टले व्यवसायलाई लाइसेन्स आधिकारिक रूपमा लाइसेन्स दिएर चाहिँ उद्योग व्यवसाय गर भनिसकेपछि त्यसको संरक्षण गर्न सक्ने पनि हैसियत गभर्मेन्टले राख्नुपर्छ। बच्चा जन्माउने त्यसलाई छोडेर चाहिँ उ गर्न चाहिँ पाइँदैन कि लाइसेन्स इस्यु गर्नु भएन, अथवा लाइसेन्स इस्यु गर्दाखेरि पनि विभिन्न पर्यावरणको दृष्टिकोणबाट चाहिँ नेगेटिभ छ भने उसले इस्यु गर्नु हुँदैन कि त्यसलाई मिनिमाइज गर्ने भनौँ न। हुन त हाम्रो हरेक चाहिँ यो उसमा चाहिँ केही न केही पर्यावरणको हिसाबले नेगेटिभ आउँछ, त्यसलाई मिनिमाइज गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यो पुरै निषेध गरेर चाहिँ पनि विकास हुँदैन। यो गर्नुपर्ने पार्टलाई चाहिँ खानेपानी व्यवस्थापन बोर्डले राम्रोसँग ध्यान दिएन। यो चाहिँ केमा मात्र चाहिँ यो चाहिँ यसको चाहिँ इन्टेन्सन गयो भन्दाखेरि 700 सङ्ख्यामा छ, निश्चित ट्याक्समा जान पायो भने चाहिँ ट्याक्स राम्रो सङ्कलन हुनसक्छ र हामी समृद्ध बन्न सक्छौँ, बोर्ड समृद्ध बन्न सक्छ। अब कन्ज्युमरका कुराहरू भने चाहिँ त्यो रेस्पोन्सिबिलिटीको कुराहरू चाहिँ खासै चाहिँ त्यो जिम्मेवारीपूर्वक गरे जस्तो मलाई लाग्दैन।
तपाईँ अझै प्रष्ट भएन, अझ प्रष्टसँग भनिदिनुहोस् कि गभर्मेन्टले गर्नुपर्ने के के हो।
मैले यो कुरा
जस्तो यहाँले अघि भन्नुभयो जुन वर्गीकरणको कुरा, निलो हरियो पहेँलो त्यो स्टिकरको व्यवस्था भयो होइन,
यसलाई अझ मैले छोटो शब्दमा भन्दा अझ पारदर्शी बनाउनुपर्छ। यहाँ विद्वत वर्गहरू, विज्ञहरू नाश छ, यहाँ धेरै छन् विज्ञहरू, सबैलाई राखेर सबैको फोरममा सबैको सल्लाह अनुसार टेक्निकल पार्ट भनेको चाहिँ म कुनै नन टेक्निकल पर्सनले चाहिँ तर्क राम्रो दियो भनेर हुँदैन, त्यो टेक्निकली भेरिफाई हुने कुराहरू हुनुपर्छ। छन् यहाँ सबै कुराहरू। ती व्यक्तिहरूको चाहिँ उसमा वाटर क्वालिटी कुन कुन क्याटेगोराइज गर्दाखेरि त्यसले कुन कुन कन्ज्युमरलाई कति हानि गर्छ, त व्यवसाय पनि सस्टेन हुनुपर्छ, त्यसको उचित मूल्य कति हुनसक्छ। व्यवसायले व्यवसाय गरिरहँदा ऊ पनि त बाँच्नु त पऱ्यो नि। अब यो जस्तो प्राइसकै कुरा गरौँ, हामीले चाहिँ सामान्य एउटा कुनै साबुन कुनै सामानहरू एउटा टाटा मोबाइलमा चाहिँ यो लोकेसनबाट थोरै 3-4 किलोमिटरको पर चाहिँ लान खोज्यौँ भने पनि 2000 तिरिरहेको हुन्छौँ। त्यही ट्याङ्करले चाहिँ 1700-1800मा ढुवानी गर्दाखेरि चाहिँ महँगो भयो भन्ने कुराहरू नै आउँछन्। हजुरले एकचोटि उ गर्नुहोस् त, जुन त्यो पानीको शुल्क छ 1700-1800 टेन्टेटिभ, यो अब यो तिन किसिमको छ, 1600-1700, 2000, 2500, तिन किसिमको छ। फेरि यो कस्तो भन्दा ट्रान्सपोर्टेसन भनेको चाहिँ हजुरको फ्युल कति कन्ज्युम गर्छ त्यसमा डिपेन्ड भएको कारणले ठ्याक्कै कङ्क्रिट भन्न पनि गाह्रो छ, उसले कति डिस्टेन्स ट्राभल गर्छ त्यसमा भर पर्छ। अनि यस्तो चाहिँ उसमा चाहिँ हजुरको पनि प्राइसहरूको कुराहरू आउँछ र पनि त्यति महँगो चाहिँ
भनेपछि यहाँको कुरा चाहिँ जस्तो प्राविधिकहरू हुन्छ नि, जो साँच्चै विज्ञता हासिल गरेका व्यक्तिहरूलाई समावेश गरिएन।
तिनको सहभागिता गराएर त्यो कन्ज्युमरको हकहितमा नै हुनु पर्यो होइन, र व्यवसाय पनि सस्टेनेबल कन्डिसन कि लाइसेन्स इस्यु गर्नु भएन, गभर्मेन्टले पानी आफै आफै आपूर्ति गर्न सक्ने हैसियत राख्नु पऱ्यो कि गभर्मेन्टले, कि होइन भने यसलाई पनि त पेसालाई पनि त केही न केही मर्यादित बनाएर एउटा सस्टेनेबल कन्डिसनमा त राख्नु पऱ्यो।
अहिले त्यसो भए जुन बोर्डले यो बोर्डले जे गरिरहेछ यो विज्ञहरूको उपस्थिति बेगर नै गरिरह हो भन्ने कुरा हो तपाईँहरूको त्यही हो
खोइ हामी चाहिँ किन बुझ्न सक्दैनौँ भन्दाखेरि सामान्य कुराहरू पनि बुझ्न सकिराखेको अवस्था बोर्डले देख्दिनँ म चाहिँ। सामान्य कुराहरू भने चाहिँ जस्तो अब अहिले यो चाहिँ अब स्टिकर, अब तिन किसिमको स्टिकर गरेको छ, खानेपानी एउटा खानेपानी, दोस्रो घरायसी प्रयोजन भनेको छ, तेस्रो चाहिँ पहेँलो स्टिकर भनेको छ, यो चाहिँ नखाने पानी भनेको छ। अब यसमा इम्प्लिमेन्टको पार्टै एकदमै कमजोर छ, नम्बर एक कुरा त। दोस्रो अब त्यो सामान्य साधारण उसमा बुझ्ने कुराहरू पनि उहाँहरूले त्यो इम्प्लिमेन्ट गरेको देखिँदैन। त्यो भनेको कति ठाउँमा चाहिँ जस्तो हुन त अनुगमन टोली राम्रो चाहिँ अनुगमन चाहिँ त्यो संयन्त्र फितलो भएपछि पनि त्यो त्यति राम्रो त्यसले कार्यान्वयन चाहिँ भए पनि त्यति अर्थ राख्दैन।
कि अहिले तपाईँहरू पहिला चाहिँ भनिहाल्नुभयो हुन्छ नि, तपाईँहरूलाई चौतर्फी आरोप लाग्न थाल्यो उपभोक्ताहरूका तर्फबाट कि खानेपानी भन्ने, शुद्ध खानेपानी भन्ने, तर जस्तो पा त्यस्तै पानी चाहिँ उपभोक्तामा चाहिँ उपलब्ध गराउन तपाईँहरूले थाल्नुभयो। त्यसपछि यस्तो खालको स्टिकरको व्यवस्था गरिदिए पनि हुन्थ्यो भनेर तपाईँहरूलाई लाग्यो। यति बेला गभर्मेन्टले त्यो पनि गर्यो, तर गरिसकेपछि चाहिँ तपाईँहरूलाई नै अलिकति अप्ठ्यारो अनुभूति भयो र यी यस्ता खालका कुराहरू गरिरहनु भएको छ।
होइन, अप्ठ्यारो त यस्तो अप्ठ्यारो मैले चाहिँ यसमा अप्ठ्यारो
किनकि अब जस्तो निलो स्टिकर लगाइसकेपछि जुन मापदण्ड अनुसार गभर्मेन्टले तोकेको मापदण्ड अनुसार नै लैजानु पर्यो, यहाँकै शब्दमा त्यो अत्यन्तै राम्रो, अत्यन्तै शुद्ध हुनु पर्यो। हरियो स्टिकर हो भनेदेखि त्यो उमालेर खान सक्ने त्यो अवस्थासम्मको पानी हुनु पर्यो होइन। तर यी र यस्ता खालका जुन बाध्यकारी व्यवस्था गभर्मेन्टले गरिसकेपछि अलिकति अप्ठ्यारो भयो यहाँहरूलाई।
होइन, मैले यसलाई कसरी बुझेँ भन्दाखेरि यसलाई चाहिँ मैले कसरी चाहिँ डिफाइन गर्छु भन्दाखेरि जस्तो हामीले जुन किसिमले पहिलाको यो ट्याङ्करको विषयमा गभर्मेन्टको पोलिसी सुन्ने केही पनि थिएन अहिलेसम्म, बल्ल बल्ल एउटा निर्देशिका बन्न
थिएन, अहिले सुरु भएको छ भनौँ।
लागेको छ। त्यो निर्देशिकाले चाहिँ कमसेकम के गरोस् त भन्दाखेरि जुन पेसा मान्छेहरूले जुन पेसा व्यवसाय गरिरहेछन् अथवा भनौँ पानी आपूर्ति गर्ने काम गरिरहेछन् त्यसलाई मर्यादित बनाउँदै लानुपर्ने ठाउँ झन् उल्टो यहाँ होइन यसमा मैले अलिकति रोकेँ, मर्यादित हुँदै होइन।
अनि मर्यादित, जस्तो मर्यादित त हुँदै गयो नि होइन।
यहाँ त कस्तो भइदियो भन्दा उल्टो अब व्यवसायले सजिलैसँग उन्मुक्ति पाउने, यहाँ डिमान्ड छ सप्लाई छैन। तपाईँले जुनसुकै पानी भन्नुहोस् न ग्राहकले नकिन्ने सवालै छैन नि। मैले अहिले चाहिँ पहेँलो स्टिकर अथवा मेरो पानी चाहिँ पिउनु हुन्न है भन्दा चाहिँ पानी बिक्री नहुने अवस्था हो र? होइन नि। जे छ जुन गुणस्तरको पानी छ त्यही अनुसार बिक्री गरौँ भनेर मैले व्यवसायलाई दिने सुझाव पनि त्यही हो, कन्ज्युमरलाई पनि बुझेर लिउँ भन्ने हो, गभर्मेन्टले पनि जे छ त्यसको चाहिँ एक्चुअल क्वालिटी जे छ त्यही अनुसारको मूल्य निर्धारण गरिदिए भन्ने हो गभर्मेन्टलाई। यो चाहिँ काठमाडौँमा यतिको स्कार्सिटी भएको अवस्थामा यो पानी बिक्री नहुने अथवा उ गर्ने भन्ने कुरो चाहिँ होइन। झन् व्यवसायलाई चाहिँ अलिकति राम्रो त्यसलाई चाहिँ सुधार उन्मुख दिशातर्फ लानुपर्ने ठाउँमा झन् व्यवसायलाई चाहिँ फ्री भयो, स्टिकर लगाइदिएपछि सजिलो भयो। जस्तो मैले के जोड्न खोजेँ भन्दाखेरि जस्तो एउटा कुरा म अलिकति भुइँचालोको विषयलाई पनि जोड्छु। दोस्रो क्याटेगोरीको पानीहरू धेरै छन्, मसँग चाहिँ सर्वे रिपोर्ट पनि छ। अहिले भएका चाहिँ 65-70 वटा सोर्समध्ये अधिकांश सोर्सको पानीको गुणस्तर चाहिँ केमिकल र फिजिकल प्यारामिटरहरू ठिक भएका, त्यो भनेको उमालेर खान सकिने खालको हरियो स्टिकर।
हरियो स्टिकर लाउन मिल्ने खालका
मेरो भनाइ चाहिँ के हो भन्दा त्यो हरियो स्टिकरलाई, त्यो हरियो स्टिकरमा चाहिँ के त भन्दा त्यो हरियो स्टिकर लगाएको ट्याङ्करहरू जुन छ त्यसमा एउटा केयुकेलले जस्तै क्लोरिन डोज गरिदियो भने ब्लिचिङ पाउडर भन्छ, त्यसको चाहिँ सर्टेन भोल्युम चाहिँ त्यो ट्याङ्करको चाहिँ त्यो भोल्युम अनुसार चाहिँ त्यसमा डोज गरिदियो भने त्यो ड्रिङ्केबल हुन्छ। त्यसले के हुन्छ हो, त्यसले के गर्छ त भन्दाखेरि तपाईँलाई पानीजन्य रोग हैजा लगायतका चाहिँ यी उसबाट चाहिँ उन्मुक्ति दिन्छ, त्यो रोग लाग्दैन, माइक्रोबायल ट्रिटमेन्ट हुन्छ त्यो चाहिँ क्लोरिन डोज गरिसकेपछि।
भनेको निलो लाउन मिल्ने हुन्छ भन्नुभयो,
भनेपछि मेरो चाहिँ कन्सर्न के थियो भन्दा ती व्यवसायहरूलाई जसले हरियो स्टिकर लिएको छ त्यसलाई सकेसम्म कन्ज्युमर सुरक्षित हुने गरी क्लोरिन डोज गराएर चाहिँ साँच्चै संवेदनशील पेसा हो भने मर्यादित भएर काम गर, खेलाची गर्नु पाइँदैन भनेर व्यवसायलाई एक किसिमको चाहिँ सचेत हुने, कन्ज्युमरले देख्दा नि हामीलाई राम्रो गराएछ, पानी खुवायो धर्म गरेछ भन्ने किसिमको इन्भाइरोमेन्ट हुने, गभर्मेन्टलाई नि केही गरे जस्तो हुने।
निलो स्टिकर दिउँ भन्ने भनेपछि यसरी बुझियो कि अहिले तपाईँको कुरा सुन्दाखेरि बोर्डले चाहिँ अलि थोरै ट्याङ्करलाई मात्रै त्यो निलो स्टिकर टाँसिदिएछ,
बोर्डले नितान्त केयुकेललाई मात्र निलो स्टिकर टाँस्ने अनुमति दियो, अरू सबैलाई चाहिँ उही गुणस्तरको पानी पनि कुनै निजी क्षेत्रका व्यवसायीले चाहिँ सप्लाई गरिरहेको पानी चाहिँ केयुकेल सरह हुँदाहुँदै पनि त्यसलाई चाहिँ निषेध गर्यो।
केयुकेएल बाहेककालाई त्यो निलो स्टिकर छैन अहिले, एउटालाई पनि छैन।
छैन, एउटालाई पनि छैन। यो यसबाट चाहिँ के देखिन्छ भन्दाखेरि यसको नीति भनेकै जसरी पनि केयुकेललाई स्थापित गर्ने, निजी क्षेत्रलाई विस्थापित गर्ने। त्यो विस्थापित गरेर चाहिँ अब मैले अलिकति भुइँचालोको कुरा पनि जोड्न खोजेँ,
तपाईँ यो दाबी ठिक छ, यो तपाईँ यो दाबी गर्न सक्नुहुन्छ कि केयुकेएलले वितरण गरिरहेको जुन पानी हो, जुन निलो स्टिकर लगाइएको ट्याङ्करको जुन पानी हो, त्यही गुणस्तरको पानी दिनका लागि हामी निजी क्षेत्रका व्यवसायीहरू हामी सक्षम छौँ भनेर त्यो दाबी गर्न सक्ने हैसियतमा हुनुहुन्छ तपाईँ?
म त्यो दाबी गर्न सक्ने हैसियतमा छु, किनभने मैले चाहिँ गभर्मेन्टले चाहिँ निजी क्षेत्र लगायत अरू चाहिँ भनौँ न काठमाडौँ कोर एरियाको कुरा गरेँ मैले, म धेरै परको चाहिँ म सायद सक्दिनँ। यहाँको कुरा गर्दा मैले चाहिँ त्यसको चाहिँ सबै सोर्सका चाहिँ वाटर क्वालिटी स्याम्पलहरू हरेक वर्ष लिने गरेको छु, त्यसका रिपोर्टहरू चाहिँ मैले इभन केयुकेलको पनि लिने गरेको छु। र मैले यो लिएको कुरा चाहिँ मैले हरेक भनौँ न विभिन्न नास्टहरूको उसमा धेरै विज्ञहरू हुनुहुन्छ, मैले चाहिँ कति उसमा पेपरहरू पनि प्रेजेन्ट गरेको छु, सबैका वाटर क्वालिटीका रिपोर्टहरू चाहिँ मैले त्यसमा समावेश गरेको छु। म आफू चाहिँ यसमा म नन टेक्निकल पर्सन हो र पनि यो चाहिँ फिल्डमा वाटर क्वालिटी कसको कस्तो छ भन्ने कुरा चाहिँ राम्रैसँग चाहिँ मैले बुझेको अवस्था हो। अब यसमा निजी क्षेत्र जस्तो मातातीर्थको कुरा गरौँ, त्यो मातातीर्थमा जति पनि त्यो सोर्सहरू 10-12वटा सोर्सहरू छन् तिनको पानी केयुकेलले पनि भ्याउँदैन। त्यो मातातीर्थबाट चाहिँ त्यो ट्याङ्करहरूले जुन ल्याउँछ नि त्यो पानी केयुकेलको भन्दा पनि राम्रो छ। त्यसमा एउटा क्लोरिन राखिदिनुहोस्, क्लोरिन राख्ने बित्तिकै त्यो केयुकेलभन्दा धेरै त्यो उही मेलम्चीको स्तरको हुन्छ।
तर तपाईँहरू के गर्नुहुन्छ अरे भने आम उपभोक्ताको आरोप, माता तीर्थको पानी अरू कुनै तीर्थ भनौँ न, अरू कुनै ठाउँको त्यस्तै राम्रो ठाउँको पानी भन्ने, अनि नजिकैका जुन साँच्चै खान नमिल्ने ठाउँका त्यस्ता पानी चाहिँ तपाईँहरूले यो फलानु ठाउँको, यो ढिस्कानु ठाउँको भनेर त्यसरी ल्याएर दिनुहुन्छ अरे।
होइन होइन त्यसमा
अनि त्यो भइसकेपछि त्यो बोर्डले कसरी त्यो निलो स्टिकर दिन सक्छ तपाईँहरूलाई?
होइन, त्यो त यस्तो हो, बोर्डले चाहिँ यस्तो हो, बोर्डले चाहिँ भएन निलो स्टिकर दिने भने त एउटा निश्चित उसले पनि त एउटा सर्टन यो नर्म्सहरू चाहिँ पालना गरेर देऊ भन्ने त हो नि, अझ निलो दिने भन्ने कुरा त होइन।
ठिकै गर्यो नि त्यो त।
र मैले चाहिँ मातातीर्थको उदाहरण मात्र दिनु खोजेको हो, समग्र अन्तको पानी राम्रो छैन भन्नु खोजेको पनि होइन, हजुरले पनि त्यसरी बुझ्नु भएन। अहिले मैले चाहिँ सबै जोरपाटी, मातातीर्थ, स्वयम्भू, बालाजु, गोदावरी सबैको कति ठाउँमा हामीले यसो हेर्दाखेरि चाहिँ फिजिकली त्यो लोकेसनहरू त्यति राम्रो देखिँदैन र पनि वाटर क्वालिटी रिपोर्टहरू चाहिँ हामीले हेरेका हुन्छौँ है। त्यो रिपोर्टमा चाहिँ अधिकांश चाहिँ हजुरले पनि अब यसो चाहिँ नोटिस गर्नुभयो भने हरियो स्टिकर देख्नुहुन्छ। त्यो हरियो स्टिकर भने के हो त भन्दाखेरि केमिकल र फिजिकल प्यारामिटरहरू सबै ठिक भएका, त्यो भनेको चाहिँ 27वटा प्यारामिटर मध्ये 26वटा ठिक भएको, एउटा क्लोरिन मात्र नराखेको, किन दियो त त्यो हरियो?
ठिक छ, अघि भनिसक्नुभयो त्यो।
ती सबै कुराहरूमा ट्रान्सप्यारेन्ट हुनु पर्यो। त्यो हरियो दिनु भनेको हरियो लिन सक्नेलाई चाहिँ निलो बनाउनु मिल्छ है, थोरै काम गऱ्यो भने निलो बनाउनु मिल्छ, त्यसले चाहिँ कन्ज्युमर सुरक्षित हुन्छ भन्ने मात्र मेरो कन्सर्न हो। मैले चाहिँ त्यो कुरालाई बढी स्ट्रेस गर्न खोजेको हो।
भनेपछि यो पहेँलोलाई हरियोमा नि उकाल्न सकिने हो कि त्यो चाहिँ छैन?
त्यो सम्भावना चाहिँ धेरै कम्ती छ।
ए, हरियोलाई निलोसम्म चाहिँ पुर्याउन सकिन्छ भनौँ न, तपाईँले जुन केमिकल जे राखेर त्यो खानका लागि शुद्ध हुन्छ भनिरहनु भएको छ, अनि
होइन, उकाल्ने भन्ने कुरा चाहिँ कस्तो भन्दा उकाल्ने भन्ने कुरा होइन, मैले चाहिँ ल उकाल्नु पर्दैन, ल केयुकेएललाई पनि ओह्राल्नु पर्यो। यो निजी क्षेत्रलाई उकाल्नेको सवाल पनि मैले गरिनँ। त्यसलाई अहिले चाहिँ अहिलेको चाहिँ तपाईँको इन्टरनेसनली नै सबैतिर हेर्ने हो भने यो संवेदनशील विषयमा चाहिँ धेरै चाहिँ एक्टहरू चाहिँ भनौँ न, ए हाम्रो यहाँ नेपाल स्ट्यान्डर्ड 2062 भनेको छ, ए धेरै टाइट बनाइसकेको अवस्था पनि छ होइन। हाम्रो त प्राकृतिक स्रोतहरू हेर्ने हो भने यस्तो राम्रो सोर्सहरू छन्, हिमालका पानीहरू होइन, त्यसलाई हेर्ने हो भने त अब हामीले त्यो खानेपानीको अझ त्यो एक्टहरू त झन् स्ट्रङ हो, त्यो स्ट्यान्डर्डहरू त झन् त्यो बढी चाहिँ कडा खालको बनाउनु पर्ने हो। र पनि कस्तो भन्दाखेरि विभेद गर्यो, केयुकेएललाई अहिले हरियो त्यो निलो दिनै मिल्दैन,
ए भनेपछि केयुकेएलको पानी जुन निलो स्टिकर लाउन लायकको छैन
त्यो सबैलाई हरियो दिँदाखेरि राम्रो बेटर हुन्थ्यो। सबैलाई हरियो भने चाहिँ तपाईँको त्यो अहिले निलो दिनलाई त 27वटा प्यारामिटर मिट गर्ने कन्डिसन छैन।
भनेपछि केयुकेएलको यहाँले भने जस्तो 27वटा त्यो
मैले चाहिँ के चाहिँ हजुरलाई फेरि अनुरोध गर्न खोजेँ भन्दाखेरि निजी क्षेत्रले चाहिँ हरियोको सट्टा निलो पाउनुपर्छ भन्नुभन्दा पनि विज्ञहरूले जे सिफारिस गर्छन्, जे उपयुक्त ठान्छन् त्यो अनुसारको चाहिँ हुनु पर्यो। विभेदकारी नीति ल्याउनु भएन बोर्डले भन्न खोजेको मैले,
विज्ञ सम्मिलित त्यस्तो खालको एउटा भनौँ न टिम भनौँ होइन, त्यो बनाइनु पर्यो र त्यही अनुसार हुनु पर्यो भन्ने।
त्यही अनुसारको हुनुपर्छ।
अनि सँगै जुन मूल्यको पनि कुरा गरिरहनु भएको थियो, अघि विषयमा रोकेँ मैले, मूल्यका सन्दर्भमा चाहिँ के हो यहाँहरूको भनाइ?
मूल्यको सन्दर्भमा मूल्य खासै चाहिँ हामीले पनि जुन अनुगमनहरू गर्छौँ, कोही कोही व्यवसायहरू फटाइ गर्ने पनि हुन्छन्, उनीहरूले चाहिँ मौका छोपेर कहीँ कहीँ बढी मूल्य लिएको पनि सुन्नमा आएको छ। हामीले त्यस्तो कुराहरूलाई प्रोत्साहन गर्दैनौँ, नलिउ भन्छौँ। टेन्टेटिभ हामीले योदेखि यो रेन्जमा चाहिँ मात्रै चाहिँ मूल्य लिने गर्नु, योभन्दा बढी नलिनु भन्ने टाइपको चाहिँ हामीले चाहिँ म्यासेजहरू पनि व्यवसायलाई चाहिँ चिठीपत्रहरू हामीले चाहिँ पत्राचारहरू गरेका हुन्छौँ। र पनि अब यो सबै मान्छे चाहिँ फेरि एकदमै असाध्यै चाहिँ जिम्मेवार भएर गर्छन् भन्ने पनि होइन, त्यस्तालाई कारवाही गर्नुपर्छ। र गभर्मेन्टले पनि कस्तो भन्दाखेरि मूल्यको कुरामा पनि कस्तो स्पष्ट नीति ल्याउनु पऱ्यो कि छैन अहिलेसम्म केही पनि। केयुकेएलको बेसरी माथि छ, जति लिए नि हुने खालको छ कि,
भनेपछि यहाँहरूले यति बेला मूल्य चाहिँ आफूलाई कति उपयुक्त लाग्छ त्यसै गरी बेचिरहनु भएको छ कि के हो यो चाहिँ कसरी गर्नुभएको छ,
त्यसो पनि भन्न मिल्दैन। हामीले चाहिँ
त्यसको आधार के छ?
त्यसको आधार छ नि, आधार भनेको के त भन्दा केयुकेएलले त्यही क्वालिटीको पानी चाहिँ जस्तो हजुरको चाहिँ 5000 लिटरको 1999 बेच्छ होइन, 1995 बेच्छ। त्यसै गरी 6000 लिटरको चाहिँ यो केयुकेएलको कुरा गर्दैछु म, 6000 लिटरको चाहिँ समथिङ 2295 त्यस्तो छ भने अब निजी क्षेत्रको हेर्नुहुन्छ भने टेन्टेटिभ 5000 लिटरको 1500देखि 1700को रेन्जमा छ। त्यसै गरी 7000 त्यो उसले 6000को दिन्छ, 7000को पनि त्यही 2200को रेन्जमा छ, भनेपछि 2000 लिटर बढी। भनेपछि निजी क्षेत्रको चाहिँ केयुकेएललाई तुलना गरेर हेर्न मिल्छ। केयुकेएल भने त गभर्मेन्टको एउटा चाहिँ भनौँ न, गभर्मेन्टबाट संरक्षण गरेको एउटा निजी ऊ भनौँ न, उसले लिएको प्राइसभन्दा सस्तो छ। अभियसली त्यसलाई त हामीले चाहिँ बेस लाइन त मान्न सक्छौँ नि,
भनेको केयुकेएललाई आधार मानिरहनु भएको छ।
त्यसको तुलनामा धेरै सस्तो छ, धेरै सस्तो छ त्यसको तुलनामा।
अब यसैमा जुन खानेपानीको विषयमा केन्द्रित छौँ हामी, जस्तो काठमाडौँ उपत्यकामा हेर्ने हो भनेदेखि जति पनि तपाईँहरू ट्यांकर व्यवसायीहरू हुनुहुन्छ यहाँहरूको क्षेत्रभित्रै होला जस्तो लाग्छ, त्यो पानीको चाहिँ ट्यांकर व्यवसायीहरू जसले जुन जमिनको पानी जो उत्खनन गर्ने व्यवसायीहरू एक खालका होलान्, तपाईँहरू जो ट्यांकर व्यवसायीहरू हुनुहुन्छ तपाईँहरू पनि त्यो भित्र नै पर्नुहुन्छ भन्ने पनि सुनिएको छ। यो खानेपानीका नाममा चाहिँ पानीका नाममा जथाभावी त्यो स्रोतको दोहन भइरहेछ भन्ने खालको कुरा पनि आइरहेछ, तपाईँको दृष्टिकोण के हो यसमा?
यसमा चाहिँ कस्तो भन्दाखेरि मैले अघि पनि जोडिसकेँ, भनिसकेँ, कुनै पनि कुराहरू चाहिँ पर्यावरणको दृष्टिकोणले अथवा त्यसको नेगेटिभ इम्प्याक्ट पर्दैन भन्ने कुरा हुँदैन। जुनसुकै आवश्यकता फुलफिल गर्दाखेरि पनि कहीँ न कहीँ त्यसको नेगेटिभ हुन्छ।
त्यो नेगेटिभ कुराहरूलाई मिनिमाइज गर्ने कुराहरूमा होइन त्यो गभर्मेन्टले अलिकति चासो देखाउनुपर्छ होइन। र यस्तो पार्टहरूमा जस्तो उत्खनन गर्ने, पानी धेरै निकालेर पानी दोहन गरेर चाहिँ जमिन भाँसिन लाग्यो भन्ने यी विविध कुराहरू चाहिँ यो चाहिँ गभर्मेन्टले कुनै सोर्सलाई लाइसेन्स इस्यु गर्दाखेरि चाहिँ उसले हेरेर दिनुपर्छ, उसले अन्धधुन्द दिने, त्यहाँको यो विभिन्न ERS टेस्टहरू भन्ने हुन्छ, त्यो सबै गरेर दिएको हुन्छ होइन, कि त्यसमा टाइट गर्न सक्नु पर्यो। अनि दिइसकेकोलाई चाहिँ विभिन्न चाहिँ भनौँ न अब त्यो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो लोकल कन्फ्लिक्टहरू चाहिँ स्थानीयले के गर्छ भन्दा यहाँको पानी किन अन्त लान दिने, हाम्रो स्रोत सुक्छ भन्ने टाइपको हुन्छ होइन,
हो, त्यहाँ पानी निकालिसकेपछि त्यसको वरिपरिको क्षेत्रमा पानी नआउने भन्ने त्यो समस्या नै हुन्छ।
सुक्छ भन्ने टाइपको कुराहरू हुन्छ होइन। त्यस्तो ठाउँमा त्यस्ता बस्तीहरू भएको ठाउँमा गभर्मेन्टले लाइसेन्स इस्यु नगर्ने तर अन्त दिने होइन। त्यसलाई एउटा चाहिँ भौगोलिक एउटा क्षेत्र बनाएर जहाँ छ त्यहाँ दिने, त्यसको क्याटेगोराइज गर्ने, यो धेरै नियमनको पाटोहरू अथवा भनौँ न गभर्मेन्टको चाहिँ काम गराएको शैलीमा डिपेन्ड हुने कुरा हो। यो दोहन गर्दाखेरि केही नेगेटिभ कुरा त हुन्छ होला होइन, ठ्याक्कै जिरो त भन्न मिल्दैन होला, र पनि त्यसलाई मिनिमाइज गर्ने उपायहरू पनि सोच्नुपर्छ।
जस्तो त्यो
र वास्तवमा अहिले त्यस्तो धेरै चाहिँ अत्यधिक निजी क्षेत्रमा हामी चाहिँ ट्यांकर व्यवसायले चाहिँ दोहन गर्यो भन्ने चाहिँ धेरै त्यसलाई चाहिँ मैले चाहिँ ऊ मान्दिनँ। जस्तो जुन अरू रेन्जमा जुन त्योभन्दा ह्युज स्केलमा चाहिँ 5 तारे होटलहरू होइन विभिन्नले चाहिँ त्यो दोहन गरिरहेछ, त्यसको उसमा त केही पनि छैन। यो त त्यहाँमाथि कस्तो भन्दाखेरि एक ठाउँको पानी अरू ठाउँमा जसले चाहिँ त्यो आफ्नो उपभोग गर्नलाई प्रायः हाम्रो चाहिँ घरतिर लैजान्छौँ हामीले, त्यो खाने प्रयोजन हो, जस्ट एउटा ट्रान्सपोर्टेसनको एउटा साधन भन्दा पनि हुन्छ। त्यो त अब हामीले एक ठाउँबाट अर्कोलाई सेवा दिइरहेछौँ, एक ठाउँमा पानी अन्त लैरहेछौँ।
जस्तो व्यवसायीहरूको एउटा सामाजिक उत्तरदायित्व भन्ने कुरा पनि हुन्छ होइन। तपाईँहरूले जुन ठाउँबाट पानी निकालिरहनु भएको हुन्छ त्यस आसपासको क्षेत्रका बासिन्दाका विषयमा चाहिँ मैले भनिहालेँ सामाजिक उत्तरदायित्व त्यसलाई दृष्टिगत गरेर केही सोच्नु भएको हुन्छ या केही व्यवस्था गर्नुभएको हुन्छ, के हुन्छ, यो चाहिँ के छ?
यसमा चाहिँ कस्तो भन्दा हामी चाहिँ कस्तो होइन, यसमा हो कहिलेकाहीँ चाहिँ कस्तो भन्दा त्यो नेत बस होइन, आफ्नो पर्सनल इन्ट्रेस्ट पुरा नभएको कारणले नि त्यो चाहिँ घुमाउरो शैलीबाट चाहिँ त्यस्ता आक्रोशहरू पनि आउँछन्।
ताकि स्थानीयहरूको निकै चर्को आक्रोश पनि सुनिन्छ कि बेला बखत।
कहिलेकाहीँ साँच्चै नै त्यो कन्ज्युमरहरू त्यहाँका लोकल चाहिँ कन्ज्युमरहरूलाई चाहिँ साँच्चै मर्का परेको अवस्थाहरू पनि हुन्छ होइन। त्यो चाहिँ हामीले बुझ्न सक्नुपर्ने कुरा हो। र हामीले अब कतिपय उसमा चाहिँ के पनि गर्छौँ भन्दाखेरि सोसल कम्युनिटीहरूलाई चाहिँ त्यो पानी वितरण गर्ने लगायत होइन, अप्ठ्यारो पर्दाखेरि चाहिँ दिनमा दुई चारवटा ट्याङ्करहरू चाहिँ त्यत्तिकै अपग्रेड गरिदिएको अवस्थाहरू पनि हुन्छन् होइन। अब बाटोहरू निर्माण गर्दाखेरि काहीँ धुलो उड्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ त्यो भनेपछि सोसियल त अब हामी सबै सामाजिक प्राणी, सोसियल हामीले चाहिँ त्यहाँमाथि पानी जस्तो संवेदनशील विषयमा काम गरिसकेपछि धार्मिक दृष्टिकोणले हेर्दाखेरि पनि हामी त पानी खुवाउनु भनेर त धर्मको हिसाबले पनि मान्छौँ। त्यो कारण धेरै चाहिँ अनि सोसियल सामाजिकै छन् साथ यो व्यवसायहरू पनि। जस्तो हजुरलाई मैले एउटा उदाहरण पनि दिएँ, भुइँचालो जाँदाखेरिको अवस्थामा अब गभर्मेन्टले अहिले अरू बेलामा जति फुर्ती लगाए पनि त्यतिखेर चाहिँ गभर्मेन्ट निरीह भएको हो। खानेपानी व्यवस्थापन बोर्डले पनि पानी सप्लाई गर्न नसकेको अवस्थामा हाम्रो सबै चाहिँ ट्याङ्करहरूलाई चाहिँ मैले लिडिङ गरेको थिएँ। हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै क्षेत्रका साथीहरू चाहिँ सबै एक्टिभली लाग्नु भएर चाहिँ दिनमा हजारौँ ट्रिप निःशुल्क पानी चाहिँ हामीले क्याम्पहरूदेखि लिएर सबैतिर पठाएको पनि हो। हामी सामाजिक प्राणी हौँ, सामाजिक काम पनि हुन्छ, हामीले गर्छौँ।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा सोध्ने अलिकति फरक प्रसङ्ग हुनसक्छ यो। जस्तो ट्याङ्कर ट्रिपर भन्ने बित्तिकै आम जनतामा एक खालको हुन्छ नि त्यो आतङ्क पनि सृजना भएको छ, विशेष गरी सडक प्रयोगका हिसाबले। सडक दुर्घटना चाहिँ ट्याङ्कर होइन ट्रिपरहरूले अलिकति बढी नै गराए, मान्छेहरू धेरैको ज्यान गयो, कहिले सुध्रिएला नि ट्याङ्कर चलाउनेहरू, ट्याङ्कर व्यवसायीहरू भनेर भन्छन् मान्छेहरू। अन्त्यमा यति भनिदिनुहोस्।
अब यो मेरो बुझाइमा चाहिँ अब सङ्ख्या यो अब टिपरकै कुरामा पनि ट्याङ्कर कुरामा दुइटैको कुरामा चाहिँ अब प्रायः हाम्रो चाहिँ कुनै कुरा अलिकति नेगेटिभ देखियो भने त्यसलाई मिनिमाइज गर्नुभन्दा पनि त्यसलाई निषेध कसरी गर्ने भन्ने किसिमको कन्सेप्ट बढी जान्छ। निषेध गर्ने होइन, उसको चाहिँ गलत कुरालाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ कारवाही गर्ने किसिमले होइन, त्यस्तो कुरालाई चाहिँ सचेत गराउने टाइपले जानुपर्ने हो। अब ट्रिपर चाहिँ कामै छैन भनेर चाहिँ अब हामीले विकासमै रोक्न त सक्दैनौँ होइन, मतलब त्यसमा चाहिँ नेगेटिभ कुराहरू पनि देखिएका छन्।
काम छैन भन्दा नि जुन चलाउने हिसाबको जो कुरा गरिरहेको छु,
हजुरले भनेको कुरा पनि मैले अलिकति चाहिँ यही विषयमा केही समय अगाडि मात्र केही एउटा बहस पनि भएको कारणले मैले चाहिँ हजुरलाई अलिकति क्लियर गर्न खोजेँ। र अब यो यसमा चाहिँ अलिकति समस्या चालकहरू चाहिँ धेरै चालकहरू विदेश पलायन भइसकेका अवस्थाहरू पनि छन्। यसको मतलब यो होइन कि फेरि त्यहाँ जम्मै चालकहरू चाहिँ त्यो लाइसेन्स होल्डर छैनन् भन्ने कुरा पनि होइन।
परिपक्व चालकहरू छन् धेरै बाहिरिसकेको अवस्थाहरू छन्। त्यसले चाहिँ अब व्यवसायहरूलाई पनि अलिकति समस्या पनि छ र यसमा मुख्य अरू कुराहरू पनि त्यति चाहिँ यो कस्तो भन्दाखेरि यो लाइसेन्स इस्यु गर्ने लगायत अरू विविध पोलिसीहरूको कारणले पनि
ठिक छ, विविध समस्या छन्। ठिक छ, यहाँको कुरा मैले बुझेँ। हामीसँग धेरै समय छैन। अन्त्यमा जुन यही सन्दर्भमा ट्याङ्करहरू चाहिँ यमराज नै बनेर सडकमा आएको देखिन्छ भनेर जुन खालको जनआक्रोश सुनिन्छ, त्यो हुन नदिनका लागि तपाईँ ट्याङ्कर व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यो नाताले म पहल गर्छु भनेर अन्त्यमा भनिदिन सक्नुहुन्छ नि?
यसमा चाहिँ मैले पहल गर्छु मात्र होइन, पहल गरिरहेको पनि छु होइन, थप पहल पनि गर्छु होइन।
थप पहल
यो चाहिँ मैले चाहिँ विभिन्न प्रशिक्षणहरू गर्ने गराउने गरेको छु। यो चाहिँ धेरै वर्ष अगाडिदेखि नै कन्टिन्यू हामीले वर्षको चाहिँ कमसेकम सबै क्षेत्रमा जहाँ ट्याङ्करहरू गुड्छन् सबै क्षेत्रमा चाहिँ यो प्रशिक्षणको चाहिँ ट्राफिकहरू नै बोलाएर चाहिँ हामीले त्यो प्राविधिक शिक्षा दिने चाहिँ उहाँहरूलाई नै बोलाएर गर्ने गरेका छौँ। यसलाई चाहिँ अझ हामी चाहिँ अगाडि चाहिँ बढाउँछौँ।
हुन्छ, यहाँहरूको काम थप प्रभावकारी हुँदै जाओस् यही भन्दै आजको कार्यक्रम यहीँ सक्छौँ। समय र विचारका लागि धन्यवाद।
यहाँहरूले पनि जुन मेरो केही भनाइहरू चाहिँ राख्ने मौकाहरू दिनुभयो, यस टेलिभिजनलाई विशेष धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ उपत्यका खानेपानी स्रोत तथा ट्यांकर व्यवसायी सङ्घका अध्यक्ष बिष्णु दाहालसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।